जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा अनिता सुनार एकजना परमेश्वरको छोरी हुनुहुन्छ। उहाँसित आज जय मसीह टिभी विशेष कुराकानी गर्दैछौँ। जय मसीह बहिनी, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
जय मसीह। पहिला चाहिँ मेरो अवस्था एकदम नाजुक थियो। अब मेरो बुबा मम्मी पनि हुनुहुन्न पहिला।
हजुर
अनि मेरो बुबा मम्मी नभइसकेपछि मलाई धेरै मानिसहरूले चाहिँ इन्कार गर्नुहुन्थ्यो। अनि मेरो बाबा नभएको कारणले होला सायद मेरो बाबा मम्मी हुनुहुन्थेन। अनि त्यसपछि मलाई चाहिँ अब छिमेकीहरूले पनि धेरै हेला गर्नुहुन्थ्यो। अनि त्यसपछि मेरो 16 वर्षको उमेरमा मेरो बिहे भएको थियो। अनि बिहे भइसकेपछि पनि अनि मैले प्रभुलाई चाहिँ चिनेको थिइनँ। सायद मलाई चाहिँ धेरैचोटि नै यस्तो मर्ने मनहरू आउँथ्यो। योभन्दा पहिला मेरो बाबा आमा हुनुहुन्थेन। अनि मलाई धेरै सतावटहरू चाहिँ थियो। अनि मलाई चाहिँ मर्ने मनहरू धेरै आउँदथ्यो। अनि म मर्छु भनेर अनि कतिचोटि गएको थिएँ। सायद परमेश्वरको अनुग्रहले होला मलाई त्यतिखेर अनि त्यो बचाउने मान्छेहरू चाहिँ ममा आएको थियो। अनि पछि मेरो 16 वर्षको उमेरमा बिहे भयो। अनि बिहे भइसकेपछि अनि पछि हाम्रो व्यवहारहरू त्यस्तै थियो। अनि पछि धेरै पछि भइसकेपछि अनि हाम्रो व्यवहारहरू त्यस्तै बिग्रिँदै गयो। अनि व्यवहारहरू बिग्रियो। अनि व्यवहारहरू बिग्रिसकेपछि हामीलाई धेरै सतावटहरू आउँथ्यो। अनि मेरो बच्चाहरू सानो सानो थियो। अनि मेरो बच्चाहरू सानो भएको कारणले होला सायद अनि म चाहिँ कति बाहिर काम गर्न जान्थेँ। अनि बाहिर बाहिर काम गर्न गयो। अनि घरमा आयो। अनि श्रीमान एकदम निराश भएर बस्नुहुन्थ्यो। अनि मलाई एकदम दुःख लाग्थ्यो। म आफै मन पराएर बिहे गरेको हो। अनि निराश लाग्थ्यो। अनि पछि भइसकेपछि अनि उता 4 वर्ष 5 वर्ष जति हामी उता कपनमा बस्थ्यौँ। त्यसपछि अनि हामी लुबुमा आयौँ। अनि लुबुमा आइसकेपछि नि एकजना दाई हुनुहुन्थ्यो। उहाँ दाईले चाहिँ भन्नुभयो चर्च गइसकेपछि यो सबै समाधान हुन्छ भनेर भन्नुभएको थियो। अनि मलाई दुःख लाग्थ्यो। अनि म जब अनि
हजुर,
मैले चाहिँ परमेश्वरलाई चिनेँ। अनि परमेश्वरलाई चिनिसकेपछि मैले त्यही दिनमा ग्रहण गरेँ। मैले चाहिँ थाहा भयो कि परमेश्वरको प्रेम। त्यसपछि अनि म घरमा फर्केर आएँ।
तपाईँ परमेश्वरमा अगाडि बढ्नुभयो। हजुर
अनि म घरमा आएँ। अनि घरमा आइसकेपछि मलाई सबैजनाले भन्थ्यो किन चर्च गएको हुन्। मैले चाहिँ एउटा माया खोजेर हिँडेको थिएँ। मैले बाबा आमाको माया पाएको थिइनँ। अनि त्यसपछि मैले मेरो बाबा आमाको माया जस्तै मैले संसारमा अनि मैले कुरा गर्थेँ। अनि घरको त्यहाँ छिमेकीलाई अनि उहाँले भन्नुहुन्थ्यो तिमीलाई जसरी तिम्रो बाबा आमाले नदिएको माया चाहिँ परमेश्वरले दिनुहुन्छ भनेर मलाई त्यो सुसमाचार सुनाउने एउटा दिदीले भन्नुभएको थियो। साँच्चै नै मैले चाहिँ अनि चर्च गएँ। अनि चर्च गइसकेपछि त्यसपछि मैले ग्रहण गरेँ। त्यही गएकै दिनमा मैले ग्रहण गरेँ। अनि त्यसपछि अनि म घरमा आएँ। घरमा आइसकेपछि चाहिँ अनि मलाई एकजना दिदीले भन्नुभयो सासू ससुरा भएको मान्छे अनि फेरि दाजुभाइ धेरै भएको मान्छे चाहिँ किन यसरी चर्च गएको भनेर उहाँले भन्नुभयो। अनि मेरो ठुल्बा एकजना हुनुहुन्थ्यो, ठुल्बा बित्नुभयो।
हजुर
अनि यस संसारमा मेरो कोही पनि छैन भनेर मैले चर्च गएँ भनेर मैले त्यो दिदीलाई अनि त्यो जवाफ दिएको थिएँ। अनि त्यो जवाफ दिइसकेपछि अनि राम्रै भएको थियो। अनि गएँ म। अनि चर्च जाँदै जाँदै थिएँ। अनि जाँदै थिएँ जान्थेँ। अनि तर चर्च गइसकेपछि पनि ममा अलिकति पनि सुधार थिएन कि मैले त्यो प्रेम जुन मैले चाहेको प्रेम पाएको थिइनँ। अनि त्यसपछि एकजना सुजन दाई भन्ने हुनुहुन्थ्यो। अनि उहाँ जानुभयो। उहाँ गइसकेपछि उहाँले भन्नुभयो बाइबल बोक्दैमा अनि प्रार्थना गर्दैमा विश्वासी हुन्छ भन्ने पनि छैन भनेर भन्नुभयो। अनि मलाई त्यो वचनले चाहिँ धेरै मन दुख्यो। अनि मैले भने कि अनि प्रभु म चाहिँ तपाईँको प्रेम पाउनको लागि म के गर्नुपर्छ भनेर मैले प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना गर्दैछु। मेरो जीवनमा चाहिँ त्योभन्दा अगाडि दुष्ट रहेछ। अनि दुष्ट म यही मन्ना मिनिस्ट्रीमा आएँ। अनि आइसकेपछि अनि मेरो जीवनबाट चाहिँ त्यो दुष्ट आत्माहरू निक्लेर गयो। अनि दाइले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरेर मेरो घरमा पनि उहाँ जानुभएको थियो। अनि जानु भइसकेपछि साँच्चै नै मलाई चाहिँ लाग्थ्यो। अनि उहाँहरूमा चाहिँ धेरै अब काठमाडौँमा घर भएको मान्छे यस्तो धेरै माया हुन्छ भन्ने कुरा मलाई थाहा थिएन। म त एउटा माया नपाएको मान्छे, संसारको मान्छे, मेरो आफ्नो आफन्तले घृणा गरेर बसेको मान्छे थिएँ। अनि उहाँ दाइ जानुभयो, प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिसकेपछि अनि फेरि अनि म यस ठाउँमा आउन थालेँ। अनि आइसकेपछि
हजुर
उहाँले चाहिँ भन्नुभयो बहिनी तिम्रो निम्ति चाहिँ म प्रार्थना गरिदिन्छु, प्रार्थनाको धेरै खाँचो छ भनेर दाइले भन्नुभयो। त्यसपछि उहाँले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिसकेपछि अनि म यस ठाउँमा आउन थालेँ। अनि त्यसपछि म जब अनि मेरो जीवनबाट चाहिँ दुष्ट आत्माहरू निक्लेर गयो अनि म चाहिँ प्रभुमा अघि बढ्न थालेँ। अनि मलाई सतावट धेरै आएको थियो। मेरो आफ्नो आफन्तले मलाई धेरै घृणा गर्न थाले।
हजुर हजुर
त्यसपछि अनि मेरो बच्चाहरूलाई पनि त्यस्तै गर्न थालेँ। अनि किन प्रभु तिमीहरूको परमेश्वर चाहिँ परमेश्वरमा गइसकेपछि चाहिँ आफ्नो आफन्त चाहिँदैन त भनेर उहाँहरूले भन्नुभयो। अनि मैले त्यसको जवाफ केही पनि दिन सकिनँ कि किनभने ममा जवाफ दिने त्यो उनै थिएन, शक्ति नै थिएन। आजकल हो भने मैले दिन सक्थेँ, केही पनि भनिनँ। अनि त्यसपछि मेरो आफ्नो आफन्त त्यतैतिर हुनुहुन्थ्यो। अनि त्यसपछि म एकदम बिरामी अवस्थामा थिएँ। बिरामी अवस्था हुँदाखेरि पनि मलाई तँलाई के भयो त भन्ने मान्छे ममा कोही पनि थिएन। प्रार्थना गर्थेँ म एक्लो बसेर, तर मलाई प्रार्थनामा सपोर्ट पनि कसले पनि गर्दैन थियो। त्यसपछि अनि म प्रार्थना गर्दै थिएँ अनि उहाँहरूले भन्नुहुन्थ्यो कि किन तेरो परमेश्वर भए पुग्छ तँलाई, आफ्नो आफन्त चाहिँदैन भनेर भन्नुभयो। अनि त्यसो भनिसकेपछि अनि मैले प्रभु तपाईँले यस्तै मान्छेहरूलाई प्रेम गर्नुहुन्छ भनेर मैले फेरि प्रार्थना गर्न थालेँ।
हजुर।
अनि प्रार्थना गर्न थालिसकेपछि अनि मलाई अब माइत जान पनि मलाई मन लागेन, अनि घर जान पनि मन लागेन, किनभने परमेश्वरको प्रेम चाहिँ एकदम अपार रहेछ। अनि त्यसपछि चाहिँ मैले बुझ्न थालेँ, जुन यो मन्ना मिनिस्ट्रीमा म आएँ अनि त्यसपछि चाहिँ मैले परमेश्वरको त्यो भित्री रूपको अनि त्यो गहिराइको हरेक कुराहरू बुझ्न थालेँ। अनि त्यो वचनहरू पनि मैले बुझ्न थालेँ। मैले पढेको छैन, किनभने मेरो सानोमा बुवा आमा बित्नुभयो, त्यस कारणले गर्दाखेरि मैले पढ्न पाएन अनि मैले पढेको पनि छैन। अनि यस ठाउँमा आएँ अनि म दाइलाई पनि धन्यवाद दिन्छु, नन्द दाइलाई, किनभने उहाँले एकदम उत्साहहरू दिनुभयो। अनि परमेश्वरलाई पनि धन्यवाद होस्। अनि एकजना नरेन दाई हुनुहुन्थ्यो, साँच्चै नै उहाँले म प्रार्थना गर्दै थिएँ अनि दाइले प्रार्थना गर्नुभयो। अनि दाइले प्रार्थना गर्न थाल्नुभएपछि चाहिँ यो बहिनीको जीवनमा चाहिँ मैले सेतो वर्ष लागेको मान्छे उभिएको जस्तै परमेश्वर देखेँ भनेर उहाँले भन्नुभयो। अनि त्यो वचनले मलाई एकदम उत्साह दियो। अनि मैले घरमा गएँ, मैले एकदम प्रार्थना गरेँ, प्रभु यदि मेरो जीवनमा चाहिँ तपाईँको उपस्थिति हो भने त परमेश्वरले मलाई चलाउनुहोस् भनेर मैले त्यसो गरेर मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरिसकेपछि अनि त्यसपछि अनि म प्रार्थना गर्छु। अनि प्रार्थना गरिसकेपछि अनि मलाई परमेश्वरले दर्शनहरू दिन थाल्नुभयो, यस ठाउँको लागि दर्शन। अनि मैले प्रार्थना जब म सुत्छु अनि सुतेपछि मलाई दर्शनमा चाहिँ परमेश्वरले यस्तो अन्धो मान्छेहरूलाई प्रार्थना गरेको अनि खुट्टा नभएको मान्छेलाई प्रार्थना गरेको, यो बोल्न नसक्ने मान्छेहरूले प्रार्थना गरेको चाहिँ मैले त्यसपछि दर्शन देख्न थालेँ। प्रभु तपाईँले दिनुभएको दर्शन चाहिँ मैले पुरा गर्न सकौँ भनेर मैले प्रार्थना गर्दै अनि प्रार्थना गरिसकेपछि जति जति म परमेश्वरको नजिक भएँ तब तब मलाई अनि एकदम सतावटहरू आउन थाल्यो। विश्वासी विश्वासीमा सतावटहरू आउन थालेको थियो। अनि त्यो सतावटहरूमा म प्रार्थना गर्थेँ, प्रभु म कसरी विजय हुने यसमा, प्रभु मलाई तपाईँले कसरी डोर्याउनुहुन्छ भनेर म एकदम प्रार्थना गर्थेँ। त्यसपछि अनि प्रभुले अनि मलाई दर्शनहरू दिनुभयो। अनि दर्शन दिइसकेपछि त्यही दर्शनलाई पछ्याउँदै अनि यो मन्ना मिनिस्ट्रीमा अनि दाइहरूले भन्नुभयो कि तिमी चाहिँ यस ठाउँमा प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नु। म जान्दिनँ दाइ, मैले पढेको पनि छैन, मैले बाइबल पढेको पनि छैन, मलाई प्रार्थना गर्न पनि आउँदैन, हामी छौँ पछि सपोर्ट गर्ने, तिमीले गर्नुपर्छ भनेर दाइहरूले भन्नुभयो। म दाइहरूलाई धेरै धन्यवाद दिन्छु अनि सुजन दाइलाई म धन्यवाद दिन्छु, किनभने उहाँले मेरो जीवनबाट दुष्ट आत्मा थियो, मेरो जीवनमा दुष्ट आत्मा निकाल्नुभयो। 3 दिनसम्म दाइले प्रार्थना गर्नुभयो अनि त्यसपछि मेरो जीवनबाट दुष्ट आत्मा निक्लियो। अनि एक दिनको समयमा अनि मैले प्रार्थना गर्दा यति धेरै अनि मलाई लाग्थ्यो कि अब म त एकदम नजिकको अवस्थाको मान्छे, त्यसपछि अनि यस्तो मान्छेहरू पनि के हाम्रोमा प्रार्थना गर्न आउनुहुन्छ होला त भन्ने त्यो सोचहरू ममा थियो। तर जब परमेश्वरको छोराछोरी भइसकेपछि त्यो मनहरू चाहिँ उहाँहरूलाई आउँदो रहेछ कि उहाँहरूले चाहिँ मलाई प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिसकेपछि अनि यस ठाउँमा आएँ। अनि यस ठाउँमा आइसकेपछि अहिले यस ठाउँमा चाहिँ म प्रार्थना गर्छु। मलाई प्रार्थना गरिदिनु भयो दाइले, अहिले म आफैले अर्कालाई प्रार्थना गर्न सक्छु। अनि पवित्र आत्माले मलाई भरिदिनु भएको छ। अनि जब म यसरी रोगी बिमारीको निम्ति प्रार्थना गर्छु तब मेरो आँखामा आँसु आउँछ। अनि त्यसपछि प्रभु आज जस्तो सतावटहरू जस्तो दुःखहरू मलाई थियो त्यो व्यक्तिलाई पनि त्यस्तै छ भन्ने त्यो सोचहरू ममा आउँथ्यो। अनि मैले प्रार्थना गर्थेँ। अनि प्रार्थना गरेपछि चाहिँ मलाई साँच्चै नै अनि परमेश्वरले मलाई दर्शन दिनुहुन्थ्यो। अनि मैले प्रार्थना गरेको व्यक्ति, मैले अन्य जातिलाई पनि प्रार्थना गरेको थिएँ भने त्यो व्यक्तिले पनि अहिले परमेश्वरलाई चिनेको छ। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। अनि पवित्र आत्माको काम चाहिँ आज मेरो जीवनबाट भएको छ।
भनेपछि तपाईँको जीवनबाट चङ्गाइ पनि धेरै मान्छेले पाए र तपाईँले दर्शन देखेर धेरैजना उत्साहित तुल्याउनु भयो अहिले है।
हजुर हजुर हजुर।
भनेपछि तपाईँ प्रभु पाउनुभन्दा पहिले धेरै दुःखमा हुनुहुन्थ्यो कि कस्तो थियो? धेरै दुःख थियो है, पीडा थियो।
म धेरै दुःख थियो पहिला, पीडा थियो मेरो बाबा आमा।
अहिले आनन्द छ,
अहिले एकदम शान्ति छ।
शान्ति आनन्द।
हजुर, ममा अब पहिला पैसा अलिअलि थियो र पनि मसँग धेरै अशान्ति थियो भने अहिले मसँग सबै थोक रित्तिएको छ, रित्तिए पनि तर मसँग एकदम मनमा चाहिँ शान्ति छ। मेरो बाबा, हजुर, मेरो बाबा, मेरो आमा, मेरो आफ्नो आफन्त मैले परमेश्वरमा नै भेटेको छु।
खुसी हुनुहुन्छ। तपाईँको श्रीमान पनि अहिले विश्वासमा हुनुहुन्छ।
हजुर
तपाईँहरू प्रभुको सेवा खुसी आनन्दित भएर गर्दै हुनुहुन्छ है।
हजुर हजुर।
अनि तपाईँले प्रभु पाएपछिको अरू पाएको आशिष के हो त?
परमेश्वरले पहिला अब मेरो चाहिँ यता उसमा डाँसीमा एउटा जग्गा किनेको थियो, त्यो जग्गा चाहिँ हाम्रो खोलामा पर्यो।
हजुर,
अनि एकजना दलाली हुनुहुन्थ्यो, उहाँले चाहिँ अब राम्रो जग्गा छ भनेर लग्नुभयो। त्यस हजुर खोलामा परेको थियो।
खोलामा पारिदियो,
अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि त्यही ऋणले गर्दाखेरि हामी एकदम नाजुक अवस्थामा पुगेको थियौँ। अहिले परमेश्वरलाई म धन्यवाद दिन्छु। अहिले दुईजनाको बिचमा मलाई एउटा जग्गा पनि दिनुभएको छ। परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि
राम्रो ठाउँमा जग्गा पनि जुटाइदिनु भयो लुबुमा, घर पनि बनाउनु भयो,
हजुर, यही लुबुको ठाउँमा। हजुर, घर त छैन अहिले, बनाएको छैन।
बनाउने तर्खर।
हजुर, अब त्यो जग्गा चाहिँ दुईजनाको नाममा छ। अनि त्यो जग्गा चाहिँ अब आधी आधी पऱ्यो भने जे होस्, अब ठिकैको ठाउँमा मलाई पनि आउँछ होला एउटा जग्गा किन्ने कोसिसमा चाहिँ म छु।
अनि तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ त? विशेष गरी यो सेवामा नै हो, प्रार्थना गर्ने, दिदीबहिनीको लागि उत्साह दिने, यही सेवामा व्यस्त हो कि अरू केही गर्दै हुनुहुन्छ?
म अरू नै गर्छु। अब शुक्रबार यहाँ आउँछु भने मङ्गलबार मेरो सङ्गति यहाँ माथि दाइकोमा हुन्छ।
हजुर,
शनिबार म मण्डलीमै जान्छु। अनि अघि पछि चाहिँ म अरू चाहिँ प्रार्थना, हजुर, त्यो हजुर
दिदीबहिनीहरूको लागि प्रार्थना गर्ने, रोगी बिरामीलाई भेट्ने, त्यो गर्नुहुन्छ है। अब भनौँ न, यो मन्ना मिनिस्ट्रीबाट धेरैजना आशिषित भएको कुरा गर्नुभयो तपाईँले होइन, तपाईँको प्रार्थनाद्वारा।
हजुर।
अनि के भन्छन् त अरूले यो मन्ना मिनिस्ट्रीको बारेमा
उहाँहरूले चाहिँ अब राम्रो छ त्यस ठाउँमा, पवित्र आत्माले, पवित्र आत्माको सेवा चाहिँ त्यस ठाउँमा छ अनि पवित्र आत्माको काम चाहिँ भइरहेको छ भनेर भन्नुहुन्छ। मैले अब यस्तो उत्साहहरू दिन्छु। अनि त्यो एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै चुरोट खानुहुन्थ्यो। अनि चुरोट खाइसकेपछि दिदी, अनि मैले सोधेको थिएँ उहाँको श्रीमान हुनुहुन्न, अनि दिदीले चुरोट खानुभयो, अनि दिदी तपाईँले किन चुरोट खानुभयो अनि एकदम पीडा भएर, अनि उहाँ पनि विश्वासी हुनुहुन्थ्यो। अनि मैले भनेको थिएँ दिदी हाम्रो परमेश्वर कहाँ बस्नुहुन्छ भनेर मैले त्यसो भनेको थिएँ। अनि हृदयमा बस्नुहुन्छ होइन र भने हो भनेर भन्नुभयो। अनि परमेश्वर त हृदयमा हुनुहुन्छ, अनि तपाईँले चुरोट खाइसकेपछि परमेश्वरलाई त त्यो धुवाले त एकदम निसासिनु हुन्छ नि भनेर मैले त्यति मात्र भनेको थिएँ। अनि परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु कि अनि त्यही भोलिपल्ट गएर उहाँले चाहिँ त्यो चुरोटहरू अनि खैनीहरू चाहिँ सबै खोलामा फ्याँकिदिनु भयो। अनि बहिनी तिमीलाई धन्यवाद, किनभने तिमी बोलेको होइन परमेश्वर बोलेको हो। आज परमेश्वरले चाहिँ मलाई यो चुरोटहरू छोड्न लाउनु भयो, म तिमीलाई धेरै धन्यवाद भनेर अनि दिदी आउनुभयो। अनि दिदीले त्यसो भनेपछि चाहिँ मलाई धन्यवाद नदिनु दिदी, मलाई उहाँ परमेश्वरलाई चाहिँ धन्यवाद दिनु, किनभने परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर नै बोल्नु भएको हो भनेर मैले त्यो दिदीलाई भनेको थिएँ। त्यो दिदी धेरै रुनुभएको थियो। मैले अनि यो हजुर
सल्लाह दिँदा? अन्तमा जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँको भन्नु केही बाँकी रह्यो?
धन्यवाद दिन्छु। अनि अब दाइलाई पनि धन्यवाद दिन्छु। अनि जयमसी टिभी परिवारलाई पनि म धन्यवाद दिन्छु, किनभने मेरो यो सानो गवाईले धेरै मान्छेहरूले उत्साह पाउनेछन् अनि धेरै आत्माहरू बच्नेछ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँको आशिषपूर्ण गएको लागि तपाईँको सेवकाईमा, तपाईँको व्यक्तिगत जीवनमा प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।